म मेरो मन्जु किचनमा म हजुरहरूलाई आज यो भटमासको अचार कसरी बनाउँछन् हो त्यो सिम्पल एउटा टिप्स दिँदैछु। र भटमासको अचारको लागि मैले अलिकति भटमासी यहाँ धोएर सुकाएर रेडी गरेर राखेको छु। र यो टमेटर, यसलाई नेपालीमा गोलबेडा पनि भनिन्छ। र यो खुर्सानी, यसमा मैले दुई तिनवटा पाकेको खुर्सानी पनि लिएको छु। यो अदुवा लसुनको पेस्ट हो। र यहाँ अलिकति नमक, 5 ग्राम हल्दी कलरको लागि र यति नै सामान मैले रेडी गरेको छु। र अब म यसलाई कराईमा हालेर अलिकति खुर्सानी लगाएँ, यसलाई म अलिकति 7-8 मिनट यसलाई भुट्न जाँदैछु। र म अब प्रथम ग्यास, म अब यहाँ ग्यास ओपन गरेँ र ग्यास ओपन गरेर मैले यहाँ थोरै रिफाइन्ड वा मास्टर ओइल, मास्टर ओइलै राम्रो हुन्छ यसमा खानाको लागि। र मैले यहाँ तेल हालिरहेको छु। र अब म यो तेल खान्छ र म अब यहाँ अलिकति पाँचफोरन, अब अलिकति पाँचफोरन पुऱ्याएर म यहाँ रेडी गरेको भटमासलाई यहाँ भुट्नको लागि हालिदिएँ। र यो तेल पनि तातिसकेको छ र भटमास मैले भुट्न रेडी गरेको छु। मैले जति जान्दछु अति नै स्वादिष्ट हुन्छ यो। म आज मेरो घरको हस्बेन्ड, मेरो नानीहरूलाई म खिलाउनेछु र कुनै दिन हजुरहरू पनि हाम्रो घरमा आउनुभयो भने यसै गरी भटमासको अचार मैले बनाएर खिलाउनेछु। र welcome हजुरहरूलाई पनि भटमासको अचार खानलाई। सो मैले अब यहाँ भटमासलाई यहाँ भुट्दैछु। यी मैले यहाँ भटमास भुटेर रेडी गरेको छु। यहाँ मैले अघि एउटा कुरा भन्न अलिक बिर्से जस्तै भयो। र दुईटा खुर्सानी लगाएर यहाँ भटमास मैले रेडी गरेको छु। र अब म यसलाई ग्रिन्डरमा अलिकति गर्नेछु। अब मेरो यहाँ ग्रिन्डरमा मैले भटमासको पेस्ट बनाएको छु, रेडी पारेको छु। यसलाई पछि हामीले हेर्नुपर्छ। र अहिले म अब यहाँ कराईमा थोरै ओइल, मास्टर ओइल लगाएँ र यहाँ मैले अलिकति स्वाद अनुसार जति चर्को हजुरहरूले अब कसले कति चर्को खानुहुन्छ त्यो हिसाबले गर्दा भयो, तर हामी चाहिँ निमक अलिक कम्ती नै खान्छौँ। र मैले अलिकति यहाँ निमक लगाएको छु र अलिकति कलरको लागि हल्दी लगाएको छु। हर जिनिसमै कलर आयो भने पो स्वादिष्ट जस्तो फिल हुन्छ आफूलाई। र मैले यहाँ अलिकति उखुन्नी हालेको छु र मैले अलिकति काटेर राखेको खुर्सानी यसमा छोडिदिएको छु र यसलाई अलिकति भुनेर अनि मैले यहाँ काटेर राखेको, बारिक काटेर राखेको जुन गोलभेडा, त्यसलाई मैले यहाँ हालिदिएको छु। र यसमै मैले यो लसुन अदुवाको पेस्ट पनि यहीँ हालिदिएको छु। र यसलाई मैले धिमी आँचमा यसलाई म भुट्दै जानुपर्छ। यसलाई हामीले भुट्दै जानुपर्छ र यो जबसम्म अलिक पाके जस्तो र नरम हुँदैन तबसम्म हामी यसलाई भुट्नै राख्नुपर्छ। करिब 10 मिनट जति यसलाई हामीले टकको आकारमा यसलाई बनाउनुपर्छ, टकको आकारमा ल्याउनुपर्छ। र यसलाई मैले यहाँ भुट्दैछु। अब म यी टमाटरलाई टकको आकारमा बनाएर यसलाई मैले रेडी पारिरहेको छु यहाँ। र म अब यसलाई यहाँ जुन हामीले भटमासलाई ग्रिन्डर गरेको थियौँ त्यसमै मैले त्यहाँ यो पेस्ट पनि हालिदिएँ। र म यहाँ अलिकति पानी लगाएर यो पेस्टमा हालिदिनेछु, किनकि पानी हाल्यो भने यो अलि लयालो हुन्छ, नभए अलिक खस्रो खस्रो हुन्छ। र मैले अलिकति पानी हालिदिएर पेस्टलाई पानी हालिदिएको छु। र अब म फेरि यसलाई अझ एकचोटि ग्रिन्डर गर्नेछु।
ग्रिन्डरको पेस्ट पनि यहाँ रेडी भयो। आहा, ढकनी उगार्ने बित्तिकै कस्तो मिठो सेन्ट भयो। मलाई अफसोस लाग्यो मैले हजुरहरूलाई आफन्तहरूलाई खुवाउन पाइनँ र म कोसिस गर्छु हजुरहरूलाई बनाएर खुवाउनलाई। यी अचारको पेस्ट रेडी भयो। यी भटमासको अचार रेडी भइरहेछ। यो नानसँग, स्यालरोटीसँग, परोठासँग, जेसँग पनि हजुरहरूले लिन सक्नुहुन्छ, खानासँग पनि लिन सक्नुहुन्छ, थोडा राइससँग, जेसँग पनि हजुरहरूले यसलाई लिन सक्नुहुन्छ। र म यसलाई राम्रो तरिकाले गार्निस गर्नेछु र गार्निस गर्नलाई पनि त्यति सामान त यहाँ अब म गार्निस गर्नेछु। यहाँ गार्निस गर्नलाई त्यति सामान त चाहिँदैन, त्यही पनि मैले सोको लागि यहाँ करी पत्ता एक दुई पत्ता राखिदिएको छु। यो त्यसै सोको लागि हजुरहरूले आफ्नो आफ्नो तरिकाले, कोहीले कोकोनटले पनि गार्निस गर्न सक्नुहुन्छ, कोही प्याज गोलो गोलो राउन्ड सर्कल पारेर काटेर पनि गार्निस गर्न सक्नुहुन्छ। त्यो गार्निस गर्ने तरिका चाहिँ आफ्नो आफ्नो हो। र यी रेडी भएको छ। हजुरहरूको लागि मैले रेडी बनाएँ भटमासको अचार। मलाई त स्वादिष्ट जस्तो लाग्यो।
भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट र सेयर गरिदिनुहोस् अनि मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।